नमस्ते। पत्र र टिप्पणीको ढाँचा नमुनाहरू लिएर आएको छु। पत्रको ढाँचा छ जस्तो प्रश्नमा कृषि विकास बैङ्क लिमिटेडको विराटनगर शाखाले प्रधान कार्यालयमा एटिएम जडान स्वीकृतिका लागि पेश गरेको पत्रको ढाँचा तयार पार्नुहोस् भनेर आयो भने हामीले यस्तो बनाउन सक्छौँ। कृषि विकास बैङ्क लिमिटेड विराटनगर शाखा, यो हेड भयो पत्रको होइन, लेटर हेड भयो। अनि पत्र सङ्ख्या लेख्न सक्छौँ 8081, चलानी नम्बर 3232, चलानी नम्बर जे लेखे पनि भयो। अनि मिति 2080-11-1 गते। श्री शाखा सञ्चालन विभाग प्रमुखज्यू, शाखा कार्यालय रामशाह नगर, रामशाहपथ, काठमाडौँ। विषय एटिएम मेसिन जडान सम्बन्धमा, विषयमा एटिएम मेसिन जडान सम्बन्धमा। महोदय, उपरोक्त सम्बन्धमा यस शाखामा निक्षेपकर्ताको सङ्ख्या अधिक रहेको, उपरोक्त सम्बन्धमा यस शाखामा निक्षेपकर्ताको सङ्ख्या अधिक रहेको त्यहाँ समक्ष विदितै छ, जानकारी नै छ भनेको होइन। यस कार्यालयमा एटिएम मेसिनको अभावले दैनिक बैंकिङ कारोबारमा, यस कार्यालयमा एटिएम मेसिनको अभावले दैनिक बैंकिङ कारोबारमा असर परेको र सो मेसिनको सहायताले अनावश्यक भिड तथा शाखाको साख पनि बचाउन सकिने देखिन्छ। हैन, एटिएम मेसिनको अभावले दैनिक बैंकिङ कारोबारमा असर परेको र सो मेसिनको सहायताले अनावश्यक भिड तथा शाखाको साख पनि बचाउन सकिने देखिन्छ। प्याराग्राफ चेन्ज। यस शाखाका ग्राहकहरू अधिकांश डिजिटल बैंकिङ भन्दा पनि एटिएमबाट नगद नै झिकी कारोबार गर्न रुचाउने, यस शाखाका ग्राहकहरू अधिकांश डिजिटल बैंकिङ भन्दा पनि एटिएमबाट नगद नै झिकी कारोबार गर्न रुचाउने तथा अन्य बैंकका एटिएममा झन्झटिलो लाइनमा बस्ने दुःख तथा अतिरिक्त शुल्क भुक्तानी गर्न बाध्य भएकाले अन्य बैंकका एटिएममा झन्झटिलो लाइनमा बस्ने दुःख तथा अतिरिक्त शुल्क पनि बढी भुक्तानी गर्नुपर्ने बाध्यता भएकाले सो आवश्यकता पुरा गर्न समेत एटिएम जडान गर्नुपर्ने देखिन्छ। तेस्रो प्याराग्राफ। साथै बैंकको आर्थिक वर्ष 80-81 को यस शाखाको बजेट कार्यक्रममा समेत एटिएम जडान सम्बन्धी व्यवस्था गरिएको हुनाले एटिएम मेसिन जडानको स्वीकृति गरिदिनु हुन अनुरोध गर्दछु। भवदीय अस्मिता वाग्ले, शाखा प्रबन्धक। यसरी हामीले एउटा पत्र लेख्न सक्छौँ हैन, कार्यालयिक पत्र भयो। अर्को छ टिप्पणी। टिप्पणी हामीले कसरी लेख्ने, त्यसको मस्यौदा कस्तो बनाउन सक्छौँ भन्दा हामी यसरी, जस्तो प्रश्न, कृषि विकास बैङ्क लिमिटेडको पोखरा शाखाले गरेको अनुरोधको आधारमा रु 5 करोडको व्यवसाय कर्जा स्वीकृतिका लागि प्रमुख कार्यकारी अधिकृत समक्ष पेश गरेको टिप्पणीको मस्यौदा तयार पार्नुहोस्। कसले रहेछ? पोखरा शाखाले अनुरोध गरेर कर्जा शाखामा पठायो हैन, कर्जा विभागमा पठायो। अब कर्जा विभागले प्रमुख कार्यकारी अधिकृत समक्ष, सिइओ समक्ष लेखेको टिप्पणीको मस्यौदा तयार पार्नुहोस् भनेर भन्यो। त्यसको मस्यौदामा हामीले यसरी बनाउन सक्छौँ। कृषि विकास बैङ्क लिमिटेड, कर्जा विभाग, प्रधान कार्यालय, लेटर हेड भयो होइन। टिप्पणी नम्बर हामीले लेख्न सक्छौँ। त्यसपछि विषय व्यवसाय कर्जा स्वीकृति सम्बन्धमा, अनि टिप्पणी र आदेशलाई हामीले केही बोल्ड गर्न सक्छौँ र अन्डरलाइन दिन सक्छौँ। त्यसपछि पत्र सुरु गर्छौँ हामी। श्री नायब महाप्रबन्धकज्यू, मुख्य कार्यालय रामशाहपथ, काठमाडौँ।
सम्बोधन गर्यौँ हामीले महाप्रबन्धकलाई। हामीले टिप्पणी लेख्दा सोझै सिइओलाई लेख्ने होइन कि तहगत रूपमा लेख्ने गरिन्छ। त्यसैले नायब महाप्रबन्धकज्यू, मुख्य कार्यालय रामशाहपथ काठमाडौँ। हामीले कर्जा शाखाले, कर्जा विभागले कसलाई? महाप्रबन्धकलाई लेख्यो, नायब महाप्रबन्धकज्यूलाई होइन। पत्र यसरी सुरु हुन्छ। टिप्पणी, प्रस्तुत सम्बन्धमा कृषि विकास बैङ्क पोखरा शाखाको प्रस्तुत सम्बन्धमा कृषि विकास बैङ्क पोखरा शाखा कार्यालयको पत्र सङ्ख्या 8081 चलानी नम्बर 323 मिति 2080 साल फागुन 1 गतेको पत्रबाट प्रस्तावित कर्जा ग्राहक श्री सुन्दर स्वाटलाई रु 5 करोडको व्यवसाय कर्जा स्वीकृतिका लागि लेखिआएको छ। के लेख्यौँ हामीले सुरुमा? प्रस्तुत सम्बन्धमा कृषि विकास बैङ्क पोखरा शाखा कार्यालयको पत्र सङ्ख्या 2080-81 र चलानी नम्बर 323 मिति 2080 फागुन 1 गतेको पत्रबाट प्रस्तावित कर्जा ग्राहक श्री सुन्दर स्वाटलाई रु 5 करोडको व्यवसाय कर्जा स्वीकृतिको लागि लेखिआएको छ। पत्रसाथ प्राप्त सम्पूर्ण कागजात यसैसाथ संलग्न गरेको छु। यसमा के के खुलाइयो भने पोखरा शाखाले कर्जा ग्राहक सुन्दर स्वाटलाई 5 करोड दिनु भनेर पत्र आएको पत्र कृषि उसमा कर्जा शाखामा, त्यो कर्जा शाखामा कुनबाट आएको? पोखरा शाखाबाट। त्यो खुलाइयो, पत्रको पत्र सङ्ख्या खुलाइयो, चलानी नम्बर खुलाइयो र पत्र लेखेको मिति खुलाइयो। बाट प्रस्ताव के आयो? कर्जा ग्राहक श्री सुन्दर स्वाटलाई रु 5 करोडको व्यवसाय कर्जा स्वीकृतिको लागि भनेको यो विषय आएको छ। साथै पत्रसाथ संलग्न अन्य कागजातहरू पनि संलग्न गरेको छु भन्यो पहिलो बुँदामा। अब दोस्रोमा त्यसपछि प्याराग्राफ चेन्ज गरेर पोखरा शाखाले प्रस्ताव गरे बमोजिम, पोखरा शाखाले प्रस्ताव गरे बमोजिम प्रस्तावित ग्राहकको सम्पूर्ण कागजात अध्ययन गर्दा व्यवसाय निरन्तर नाफामा चलेको, धितो सुरक्षणको व्यवस्था असल रहेको देखिन्छ। प्रस्तावित कर्जाका लागि बैङ्कको कर्जा निर्देशिका बमोजिम सम्पूर्ण प्रक्रियाहरू पालना भएको छ। नेपाल राष्ट्र बैङ्कको कर्जा सम्बन्धी निर्देशन र परिपत्रहरू समेतले प्रस्तुत कर्जा भुक्तानीमा कुनै अवरोध देखिँदैन। कर्जा लगानी गर्दा बैङ्कलाई मुनाफा बढ्ने र धितोको सुरक्षण लगायत सम्पूर्ण प्रक्रिया कानुन बमोजिम पालना भएको हुनाले कर्जा स्वीकृति प्रदान गर्न मनासिबदेखि देहाएको प्रस्तावित निर्णय पेश गरेको छु भनेर आयो। हैन, यसमा के के देखियो त्यसमा विषयवस्तु खुलाइयो। अनि प्रस्तावित निर्णय, अब निर्णय के हो त प्रस्ताव गर्नुपर्ने भन्दा पोखरा शाखाले पेश गरे बमोजिम प्रस्तावित कर्जा ग्राहक श्री सुन्दर स्वाटलाई रु 5 करोडको व्यवसाय कर्जा स्वीकृति गर्ने, यो निर्णय हो प्रस्तावित। यो निर्णय सुरेन्द्र केसी मुख्य प्रबन्धक उसको कर्जा विभागको हैन, कर्जा विभागको मुख्य प्रबन्धकले यसरी टिप्पणीको मस्यौदा उठायो हैन। त्यसपछि त्यो कहाँ गयो? नायब महाप्रबन्धक कहाँ गयो? नायब महाप्रबन्धकले अब आफूभन्दा माथि बढायो श्री अर्को, त्यसपछि केही स्टेप छोडेर तल श्री नायब प्रमुख कार्यकारी अधिकृतज्यू, प्रस्तुत सम्बन्धमा माथि मुख्य प्रबन्धकले पेश गरेको निर्णय विषय निर्णयका लागि पेश गरेको छु भनेर अब महाप्रबन्धक पूर्णिमा कोइरी महाप्रबन्धकले आफूबाट कहाँ गर्यो? नायब प्रमुख कार्यकारी अधिकृतसँग टिप्पणी के गर्यो? फरवर्ड गर्यो हैन। त्यसपछि अब नायब कार्यकारी प्रमुखले, कार्यकारी अधिकृतले अब कसलाई लेख्नु पर्यो? श्री प्रमुख कार्यकारी अधिकृतज्यू, कर्जा विभागले पेश गरे बमोजिम पोखरा शाखाका ग्राहक सुन्दर सर्टलाई रु 5 करोडको व्यवसाय कर्जा स्वीकृतिका लागि पेश गरेको छु। दामी जैसी, नायब प्रमुख कार्यकारी अधिकृत। अब बल्ल नायब प्रमुख कार्यकारी अधिकृतले कसलाई पठायो? प्रमुख कार्यकारी अधिकृतलाई। अब प्रमुख कार्यकारी अधिकृतसम्म पुग्ने भन्ने थियो टिप्पणीको प्रश्नमा। अब प्रमुख कार्यकारी अधिकृतले के गर्छ? स्वीकृति गर्छ अथवा अस्वीकृत गर्छ, हैन? स्वीकृत निर्णय कार्यान्वयन गर्नु भनेर लेखेर प्रदीप ढोली प्रमुख कार्यकारी अधिकृत। यसरी हामीले टिप्पणीको मस्यौदा तयार पार्न सक्छौँ। हस् त, धन्यवाद।